दुई प्यालेस्टाइन नागरिकले चक्कु र पेस्तोलले आक्रमण गरेका थिए। दुवै आक्रमणकारी पनि प्रहरीको गोलीबाट मारिएका थिए। प्रधानमन्त्री नेतन्याहुले हरेक आतंकवादीसँग बदला लिने चेतावनी दिँदै आफ्नो देश र जेरुसलेमलाई समाप्त पार्न खोज्नेहरू कहिल्यै सफल नहुने बताएका छन्। जेरुसलेममा केही हप्तादेखि धार्मिक स्थललाई लिएर तनाव चलिरहेको छ। मंगलबार भएको आक्रमण पछिल्लो ६ वर्षमा भएको सबैभन्दा खतरनाक आक्रमण बताइएको छ। आक्रमणको समयमा सिनेगोगमा करिब २५ जना श्रद्धालु रहेका थिए। आक्रमणमा कम्तीमा पनि ७ जना गम्भीर घाइते भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री नेतन्याहुले जेरुसलेममा सुरक्षा कडा बनाउन आदेश दिएका छन्। प्रधानमन्त्री नेतन्याहुले जेरुसलेम आक्रमणपछि प्यालेस्टाइन र गाजा क्षेत्रमा खुशी मनाएको भन्दै कडा शब्दमा निन्दा गरेका छन्। प्रार्थनाको समयमा भएको आक्रमण भयानक भएको प्रधानमन्त्री नेतन्याहुको भनाइ छ। प्यालेस्टाइनका प्रधानमन्त्री मोहम्मद अब्बासले पनि आक्रमणको भर्त्सना गरेका छन्, तर नेतन्याहुले भने यतिले पर्याप्त नहुने बताएका छन्। अमेरिकी राष्ट्रपति बराक ओबामाले पनि निर्दोष नागरिकको हत्या कसै जोसुकैले गरे पनि न्यायोचित नठहर्याउने भन्दै कडा शब्दमा निन्दा गरेका छन्। यता प्यालेस्टाइनको चरमपन्थी समूह हमासले भने जेरुसलेमको आक्रमण बसभित्र झुन्डिएको अवस्थामा भेटिएका एक ड्राइभरको हत्याको बदला भएको प्रतिक्रिया दिएको छ। प्यालेस्टाइन लेजिस्लेटिभ काउन्सिलका सदस्य मुस्तफाले हरेक घटनाको दोषी नेतन्याहु भएको आरोप लगाएका छन्।